सबैले अवसर पाए। केपी ओलीलाई पनि यो अवसर आएको थियो, तर उनीहरूले माधव नेपाल जस्ता मानिसहरू, त्यो पार्टीमा धूर्त मानिसहरू, तिनीहरूले पार्टी फुटाए र विकास गर्नुको साटो उनीहरूले आफ्नै सरकार ढाले र विकास रोके। यिनीहरू सबैले अवसर पाएका छन्, तर नगरेका मात्र हुन्। दलालहरू ती सांसदहरूले खान पाएनन् भने त्यो पार्टी फुटाउँछन् र त्यो सरकार ढाल्छन् अनि फेरि अस्थिरता निर्माण गर्छन्। दलितलाई अर्को पटक राष्ट्रपति बनाउँदा जसुकैले उठाओस्, काङ्ग्रेसले उठाउँदा पनि दलित, कम्युनिस्टले एमाले उठाउँदा पनि दलित राष्ट्रपति उठाउनु पर्ने र अरू पार्टीहरूले पनि राष्ट्रपति उठाउँछन् भने दलित समुदायको लागि नै राष्ट्रपति उठाउनु पर्छ। त्यस पछाडि महेन्द्रको निरङ्कुशता आयो। महेन्द्रको निरङ्कुशता आए पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने अलिकति उनले विकासको लागि केही ड्राइभ गरे। भन्नुको मतलब के हो भने एक दलीय व्यवस्था नहुँदा पनि विकास गर्न चाह्यो भने हुन सक्छ है भन्ने कुरा महेन्द्रले देखाउनु भएको थियो आफ्नो जीवनकालभरिमा। त्यसपछि पञ्चायती, निर्दलीय पञ्चायती व्यवस्था आयो। त्यो निर्दलीय पञ्चायती व्यवस्था भनेको नर्क हो, जुन महेन्द्रको भन्दा महेन्द्र मरिसकेपछि पञ्चायत यो व्यवस्था पनि मरिसकेको थियो। त्यो बेला प्रजातन्त्र आइसक्नु पर्थ्यो वास्तवमा भन्ने हो भने। त्यस पछाडि प्रजातन्त्र आयो। अवसरहरू सबैले पाएका छन् यो देशमा। महेन्द्रले अवसर पाएको बेला ठिक ढङ्गले गरेका हुन्। बीपीले पनि अवसर पाएका थिए, छोटो समय भयो गर्न पाएनन् होला। प्रचण्डलाई पनि महान अवसरहरू जुटेका थिए काम गर्नको लागि, सर्वशक्तिमान पार्टी बनाएका थिए, तर तिनले पनि एकदमै नचाहिने काम गरेर साना साना कुराहरूमा अल्मलिएर तिनले पनि आफूलाई रोके, विकास रोके, गर्न सकेनन्। तिनी आफ्नो इन्ट्रेस्ट, ती पोलिटिसियन भए, लिडर बन्न सकेनन् र आफ्ना वरिपरिका मानिसहरूलाई तिनले सम्हाल्दा सम्हाल्दै तिनको शासन सत्ता गयो। त्यस पछाडि गिरिजाप्रसाद कोइराला, त्योभन्दा अगाडिको कुरा हेर्नुहोस् तपाईँ, गिरिजाप्रसाद कोइरालाले जे बोल्छन् त्यो कानुन बन्थ्यो यो देशमा, तर उनले सबै थोक गरे, आफ्ना मानिसहरूको भरण पोषण गरे, तर यो देशमा तिनले नगरेको काम भनेको जनताको लागि हो। जनताको लागि तिनीहरूले केही पनि काम गरेनन्। आफू सर्वशक्तिमान हुँदा गर्ने अवसर पाउँदाखेरि राजा वीरेन्द्रलाई पनि यो अवसर थियो। राष्ट्रपतिलाई हामीले के गर्नुपर्छ? राष्ट्रपति पनि अहिले जुन तरिकाले पार्टीको एउटा मान्छे गयो, एउटै जातिको, एउटै समुदायको, एउटै भाषा बोल्ने त्यस्तो मानिसलाई राष्ट्रपति बनाउने होइन। अब हामीले चक्रीय प्रणालीमा राष्ट्रपति बनाउनुपर्छ। यो मेरो पनि राष्ट्रपति हो भन्ने थारूको बच्चालाई पनि लाग्नुपर्छ, माथि राई लिम्बूहरूलाई पनि लाग्नुपर्छ, यता मधेसकालाई लाग्नुपर्छ, दलितहरूलाई पनि लाग्नुपर्छ। त्यसकारण चक्रीय प्रणाली अन्तर्गत राष्ट्रपति बनाउने र प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने। अब चक्रीय कस्तो भन्ने कुरा आउँछ। एकपटक बाहुनको राष्ट्रपति अहिले छन्, एकपटक महिला पनि हुनुभयो, मधेस समुदायबाट पनि एकचोटि भइसक्नु भएको छ, दुई क्लस्टर सकियो। अब अर्को क्लस्टर दलित, दलितलाई अर्को पटक राष्ट्रपति बनाउँदा जसुकैले उठाओस्, काङ्ग्रेसले उठाउँदा पनि दलित, कम्युनिस्टले एमाले उठाउँदा पनि दलित राष्ट्रपति उठाउनु पर्ने र अरू पार्टीहरूले पनि राष्ट्रपति उठाउँछन् भने दलित समुदायको लागि नै राष्ट्रपति उठाउनु पर्छ। र त्यसो भयो भने हामीले दलित समुदायबाट पनि राष्ट्रपति पाउँछौँ। र अर्को पटक त्यसरी नै अर्को जाति समुदायबाट, यसरी क्लस्टर वाइज चक्रीय प्रणाली अन्तर्गत हामीले राष्ट्रपति बनायौँ भने यो मेरो अहिले हाम्रा झापाका सारा कुमाईहरूलाई ओली प्रधानमन्त्री भएकोमा गौरव छ, संसारभरिका कुमाईलाई गौरव छ। तपाईँ चाहिँ कुमाई गौरव, कुमाई प्रधानमन्त्री हुँदा गौरव गर्ने, अनि एउटा दलित चाहिँ राष्ट्रपति हुँदाखेरि दलितले कहिल्यै गौरव गर्न नपाउने, एउटा लिम्बूको छोराले कहिल्यै गौरव गर्न नपाउने, मेरो पनि राष्ट्रपति छ भनेर यो पाउनुपर्छ, यो सिस्टम बनाउनुपर्छ। अनि मात्र यो देश सबैले मेरो पनि देश हो भन्ने भावनाले यो देश विकास हुन्छ। जबसम्म विकास भनेको एउटा समुदाय मात्र कुदेर हुँदैन, एउटा समुदाय मात्र विकसित भएर हुँदैन। मेरो यो कान मात्र लामो भयो भने वाह क्या राम्रो लाम काने पुण्य प्रसाई भन्नुहुन्छ तपाईँ? भन्नुहुन्न। मेरा सबै चिजहरू, अङ्गहरू ठिक ठाउँमा ठिक तरिकाले काम गरेको हुनुपर्छ। त्यति किसिमले देशको विकास हुन्छ कि भन्ने हामीलाई भ्रम परिरहेको छ। यसलाई मैले भ्रम भन्ने शब्दको प्रयोग गरिरहेको छु। प्रणालीले विकास गर्ने होइन। पहिलो कुरा बुझ्न अत्यन्त जरुरी छ, कुनै पनि प्रणालीले विकास गर्ने होइन। अब तपाईँ हेर्नुहोस्, चीनमा एकदलीय व्यवस्था छ। चीनको एकदलीय व्यवस्था हुँदा हुँदै पनि चीन विश्वको सुपर पावर बनिराखेको छ। तपाईँ जापान र नर्वेलाई हेर्ने हो भने त्यो कन्स्टिट्युसनल मोनार्की छ, ती देशको विकासको बारेमा तपाईँहरूले सुन्नु नै भएको छ।
र विश्व स्तरमा तिनीहरूको शक्ति प्रदर्शन गरिरहेका छन्। तपाईँ पश्चिमतिर हेर्नुहुन्छ भने multi party system, bi party system, त्यहाँ सबै खालका व्यवस्थाहरू छन् र त्यहाँको डेमोक्रेसी त्यहाँ पनि धेरै किसिमको विकास भइरहेको छ। अब यही कतार र साउदी अरेबियालाई हेर्नुहुन्छ भने यहाँ जहानिया किसिमको शासन छ, यहाँ प्रजातन्त्र पनि छैन र त्यहाँ कुनै पार्टी सिस्टम पनि छैन। तैपनि ती देश तपाईँ कतार हेर्नुहुन्छ भने विश्वको धनीमा पर्छ, अर्को साउदी अरब पनि त्यही स्थिति छ। यतै भारतको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ मल्टिपार्टी सिस्टम छ, त्यो पनि विश्वको सुपर पावर बन्ने लाइनमा दौडिरहेको छ। यसरी हेर्ने हो भने हामीले के बुझ्न जरुरी छ भने सिस्टमले विकास रोक्दो रहेनछ। विकास केले रोक्ने रहेछ भने विकास रोक्ने रहेछ त्यो सिस्टम ड्राइभ गर्ने लिडरहरूको कारणले विकास रोकिन्छ, उन्नति रोकिन्छ। कस्तो किसिमको लिडरहरू त्यो सिस्टममा उत्पादन भइरहेका छन् र कस्ता किसिमका लिडरहरूले ड्राइभ गरिरहेका छन्, त्यो सबैभन्दा ठुलो कुरा त्यसमा भर पर्छ। अब तपाईँ रसियाकै हेर्नुहुन्छ भने एकजना मान्छेले स्थायित्वको कुरा गरे, हामीले स्थायित्वको पनि कुरा गरेको कारणले 24 वर्षदेखि एउटा मानिस राष्ट्रपति बनिराख्नु भएको छ, भ्लादिमिर पुटिन, र त्यो देश सर्वशक्तिमान छ। 32वटा नाटोका 32वटा कन्ट्रीसँग अहिले पनि त्यो देश भिडिरहेको छ, लडिरहेको छ र आफूलाई शक्तिशाली र विकसित बनाइरहेको छ। उसको जिडिपी पनि राम्रो भइरहेको छ। भनेपछि मैले उदाहरण के दिएको हो भने हामी जुन यहाँ रोइरहेका छौँ, सिस्टम नभएर पो हामी यसरी पछि परेका हौँ कि अर्को सिस्टम ल्याउँदाखेरि पो हुन्छ कि भन्ने हामीलाई लागेको छ, त्यो होइन भन्न मैले खोजेको हो। राजनीतिक विचार र राजनीतिलाई लिडरको खाँचो पर्दछ। हेर्नुहोस्, राजनीति व्यक्तित्व नेता र लिडरमा धेरै फरक हुन्छ। There is a huge difference between politicians and leaders. Politicians are short-sighted and liars. Leaders are visionary and tell the truth. यो कुरा हामीले बिर्सनु हुँदैन। यो नबुझिकन हामीले विकास खोज्यौँ भने हामी विकास पाउँदैनौँ। पहिलो कुरा मैले के भने पोलिटिसियन्सहरू सर्ट साइटेड हुन्छन्, यिनीहरू भोलिको चुनावलाई लोकप्रिय हुने कुराहरू मात्र गर्छन् र भोलि के गर्दाखेरि जनताहरूलाई भ्रममा पार्न सकिन्छ त्यो किसिमका स्टन्टबाजीहरू गर्छन् र उसलाई भिजनको कुनै पनि मतलब हुँदैन। र त्यस्तो मानिसले यो देशको प्रणालीहरू जुन पनि प्रणालीहरू आए त्यो किसिमका मानिसहरूले यस्ता किसिमका प्रणालीहरू ड्राइभ गरिरहेका छन्। यदि यो देशमा लिडर हुन्थ्यो भने, यदि हामीले भनेको जस्तो लिडर यो देशमा हुन्थ्यो भने लिडर भिजनरी हुन्थ्यो। उसले अहिले लोकप्रिय हुने कुरा मात्र गर्दैन थियो, भोलिका दिनमा हामीलाई के आवश्यक छ, भोलि अहिले नराम्रो लागे पनि जनतालाई, नागरिकलाई अहिले नराम्रो लागे पनि भोलिको दिनको लागि उसले त्यो किसिमको सोच जनतालाई दिन्थ्यो र भविष्य हेर्थ्यो। अहिले तपाईँ नेता हेर्नुहुन्छ, नेताहरूले कस्ता मानिसहरू आफ्नो वरिपरि राखेका हुन्छन्, चाकरीबाज, दलाल, मूर्खहरू र त्यस्ता झुन्डहरू, त्यो किसिमका चाकरीबाजहरूलाई आफ्ना वरिपरि राखिरहेका हुन्छन्, चाकरी गराइरहेका हुन्छन् र आत्मरतिमा रमाइरहेका हुन्छन्। उनीहरू त्यो किसिमका हुन्छन्। यो फरकपना पनि बताउँदैछु म लिडर र राजनेताको, राजनीतिज्ञको। त्यो हुन्छ भने ती मानिसहरूबाट उनीहरू ड्राइभ गर्न खोज्छन् सबै कुराहरू, मूर्ख मानिसहरूबाट। मूर्खहरूलाई वरिपरि राखेर जब शासन सत्ता ड्राइभ गर्नुहुन्छ, देशको सबै कुराहरू भत्ताभङ्ग हुन्छ, सबै कुरामा दुर्घटना हुन्छ। प्लेन मात्र दुर्घटना हुँदैन, तपाईँ अर्थतन्त्र पनि दुर्घटना हुन्छ, तपाईँ मेडिकल सेक्टर हेर्नुहोस्, ती सबै कुराहरूमा दुर्घटना भएर जान्छ यदि मूर्खहरूको झुन्ड तपाईँले छेउछाउमा राखेर शासन सत्ता चलाइराख्नु भएको छ भने। यदि भिजनरी लिडर हुन्थ्यो भने उसले बौद्धिक मानिसहरू, चेतनशील मानिसहरू, आफूप्रति नकारात्मक भावना राख्ने भए पनि त्यो किसिमका मानिसहरू उसले हायर गर्थ्यो, त्यो किसिमका मानिसहरूलाई लिन्थ्यो र उसले शासन सत्ता चलाउँथ्यो र देशले अलि छिटो मुभ हुन्थ्यो, देशको सबै प्रणालीहरू र सिस्टमहरू चलायमान बन्थे। र यो किसिमको व्यवस्था भएन। अनि पोलिटिसियनले के गर्छ? तिनीहरू हेर्नुहोस् तपाईँ, तिनीहरूले प्रगति सफलता केलाई मान्छन्? सफलता भनेको तिनीहरूले सत्तालाई मान्छन्, सफलता भनेको तिनीहरूले भौतिकी जोड्नुलाई भनेको सम्पत्ति जोड्नु, स्वास्नीलाई गहनाहरू किन्नु र सत्तामा पुग्नु, राम्रा राम्रा गाडीहरू किन्नु, यस्तो भौतिकीलाई उनीहरू सफलता मान्छन्। तर भिजनरी लिडर्स भएको भए त्यो हुँदैन थियो। उसले देशको प्रगति उन्नति भयो कि भएन, उसले त्यहाँ आफ्नो सफलतालाई जोड्ने गर्थ्यो। यो देशको प्रगति छ भनेपछि मात्र देशको उन्नति भइरहेको छ, देशमा सुशासन कायम छ, भ्रष्टाचार निर्मूल भइरहेको छ भने मात्र उसले म सफल छु भन्ने ठान्ने गर्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले मुख्य बुझ्नुपर्ने कुरा हाम्रो सिस्टममा चलाउने ड्राइभ गर्ने व्यक्तिहरू गलत भएको कारणले यो सब भइरहेको हामी बुझ्न सक्छौँ। इन सर्ट, म संक्षिप्तमा के भन्न खोजिरहेको छु भने नेता र लिडर ठिक ढङ्गले हामीले ठिक ढङ्गको लिडर नपाएको कारणले हामीले कुनै पनि सिस्टमलाई ठिक ढङ्गले ड्राइभ गर्न सकेनौँ। हाम्रा सबै व्यवस्थाहरू हामीले हेऱ्यौँ। जहानिया राणा शासन जुन अहिले साउदी र कतारमा छ त्यो किसिमको व्यवस्था राणाहरू थिए, राणाहरूले पनि विकास गर्न चाहेनन्, जनताहरूलाई दबावमा राखेर उनीहरूले शासन सत्ता केवल आफू रमाउने आफू धनी हुने मात्र खोजे, देश रसातलमा गयो। त्यस पछाडि प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि बीपीको पनि झन्डै झन्डै वान पार्टी सिस्टम जस्तो अवस्था थियो। त्यो बेला पार्टीहरू चाहन्छन् 2-4 सिट भएका पार्टीहरू थिए होलान्, तर 80% 85% बीपीको पार्टीले कङ्ग्रेसले थियो र कङ्ग्रेसले पनि त्यो बेला जुन उन्माद आयो उनीहरूमा, लिडरसिप भन्दा पनि पोलिटिसियन हुने जुन उन्माद आयो, आफ्ना वरिपरि राख्ने तर यो देश बनाउनको लागि राजासँग मिल्न नसक्ने त्यो भावनाले गर्दाखेरि उनीहरू पनि अन्ततः छिटोभन्दा छिटो जानु पर्यो।